प्रियजनहरू, सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह, अभिवादन अनि नमस्कार। प्रियहरू, आज तपाईहरुको माझमा म छोटो समय बिताउन गइरहेको छु। विशेष गरी अब आउने दिनहरू कस्तो हुनेछ, अब आउने भविष्यहरू कस्तो हुनेछ भनेर धेरैलाई सायद प्रश्नहरू मनमा खेलिरहेको हुन सक्छ। धेरैजनाले यो सोच्ने गर्छ, अब मेरो भविष्य कस्तो होला, अब मेरो परिवारको भविष्य कस्तो होला, संसार अब कस्तो हुने होला। प्रियहरू, परमेश्वरको वचन धर्मशास्त्रले भविष्यको बारेमा, वर्तमान बारेमा नि भूतकालको बारेमा सम्पूर्ण स्पष्टसँगले प्रकट गरिदिएको छ। अनि विशेष प्रभुका जनहरूको लागि, विश्वासीहरूको लागि यो धर्मशास्त्र चाहिँ एउटा ऐना भएको छ। र आज म तपाईहरुको माझमा छोटो रूपले अब आउने संसार कस्तो हुनेवाला छ अनि के हुनेवाला छ भन्ने कुराहरू प्रकट गर्न चाहन्छु। मत्ती 24 अध्यायको 4 पददेखि हेरेर गयो भने त्यहाँनिर यस्तो प्रवचन लेखेको छ। परमेश्वर यीशु ख्रीष्टले भन्नुभयो, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनभने यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै खेर हुने छैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, तर र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछ। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ र आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। र यसरी पढ्दै गयो भने धर्मशास्त्रमा धेरै ठाउँमा भविष्यको विषयमा परमेश्वरले अगाडि नै प्रकट गरिदिनु भएको छ। र सबैभन्दा पहिला अब आउने दिनहरूमा चाहिँ संसारमा मानिसहरूको विचार, मानिसहरूको भावना, मानिसहरूको क्रियाकलाप कस्तो हुनेछ भने परमेश्वरले भन्दछ कि धेरै ठाउँमा चाहिँ म ख्रीष्ट हुँ, म यीशु हुँ, म अथवा परमेश्वर म नै हुँ भन्दै धेरै धर्मगुरुहरू अब सिर्जना हुने समय आएको छ। धेरै धर्मगुरुहरू, धेरै धर्मकर्महरू बढ्नेछन्। अनि यो चाहिँ पहिलो चिन्ह हो, म नै ख्रीष्ट हुँ, अर्थात् म नै परमेश्वरको पुत्र, अर्थात् म नै उद्धारकर्ता हुँ भन्दै यस संसारमा धेरै धर्मगुरुहरू अर्थात् ईश्वर भगवानहरू आउनेछन् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। त्यस पछाडि लडाइँहरू यहाँनिर लेखेको छ है 5 पदमा, किनभने 6 पद, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराऊ, किनकि यी हुनु त आवश्यकै छ। युद्धहरू हुनेछ, जातिको विरुद्धमा जाति, देशको विरुद्धमा देशको विरुद्धमा देश नै रहनेछ। यो लडाइँ र हो हल्ला यो चाहिँ अन्तिम दिनको सुरुवातको चिन्हहरू हो। अनि त्यस पछाडि विश्वासीहरूलाई अर्थात् ख्रीष्टमा विश्वास गर्नेहरूलाई सतावटहरू सुरु हुनेछ। तब तिमीहरूले 9 पदमा लेखेको छ, लडाइँ तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछ। अब यो आउने संसार, आउनेवाला दिनहरूमा, अर्थात् अब यो भइरहेको दिनहरूमा चाहिँ क्रिस्चियनहरूको विरुद्धमा उठ्ने धेरै किसिमका मानिसहरू, देशहरू, समाजहरू हुनेछ। क्रिस्चियनहरूलाई अति नै घृणा गर्नेछ। प्रभु येशू ख्रीष्टले भन्नुभयो कि मेरो नाउँको खातिर चाहिँ तिमीहरू सबैभन्दा घृणित हुनेछौ। जुनै पनि पन्थका, जुनै पनि विश्वास, जुनै पनि धर्मका मानिसहरूले चाहिँ इसाईहरूलाई चाहिँ खेदो गर्ने समय उनीहरूको मनमा यो अन्तिम दिनको चिन्हहरू हो। उनीहरूको मनमा चाहिँ क्रिस्चियनहरू प्रति चाहिँ ठुलो घृणा उत्पन्न हुनेछ। उनीहरूले क्रिस्चियनहरूको विश्वास मन पराउने छैन। क्रिस्चियनहरूले गर्दै गरेको सेवा उनीहरूले मन पर्दैन। क्रिस्चियनहरूले जतिसुकै राम्रो काम गरे पनि अन्य मानिसहरूले घृणा, उनीहरूको मनमा, उनीहरूको हृदयमा चाहिँ घृणा उत्पन्न हुन्छ।
अनि इसाईहरूलाई कसरी मार्छौँ, यिनीहरूलाई कसरी खेदो गरौँ, यिनीहरूलाई कसरी नाश गरौँ भनेर उनीहरूको मनमा जहिले पनि त्यो कुराहरू खेलिरहनेछ। जस्तै इसाईहरूको चर्च भत्काउने, बाइबलमा लेखेको छ, मेरो नाउँको खातिर तिमीहरू सबै जातिमध्ये घृणित हुनेछौ, सबैको बिचमा घृणित हुनेछौ। यो घृणाको हृदय चाहिँ अन्य मानिसहरूमा धेरै बढ्दै जानेछ अन्तिम दिनमा, यो अब आउने दिनहरूमा। र प्रियहरू, सायद तपाईँहरूले देखिरहनु भएको होला, सुनिरहनु भएको होला, वेबसाइटतिर, युट्युबतिर, फेसबुकतिर अहिले दिनै दिन क्रिस्चियनहरूको विरुद्धमा क्रिस्चियनहरूलाई मारिरहेका छन्, चर्च भत्काइएको छ, अनि चर्चहरू जलाइने गरिएको छ, अनि मानिसहरूलाई पिटेर मारेको घटनाहरू हामीले देखिरहेका छौँ। यो बाइबलमा अगाडि नै परमेश्वरले यो घटनाको विरुद्धमा हामीलाई विषयमा हामीलाई प्रकट गरिसक्नु भएको छ। प्रियहरू, यो अन्तिम दिनको सुरुवातको चिन्हहरू मात्रै हो। यहाँनिर परमेश्वरको वचनले भन्दछ, तर यी सब त 8 पदमा, मत्ती 24 अध्यायको 8 पदमा, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो भनेर। अझै सङ्कष्टकाल आउन बाँकी छ। अनि परमेश्वरको वचनमा हेर्दै गयो भने चाहिँ अब यो महासङ्कष्टको काल अगाडि चाहिँ एउटा यस्तो समय आउँछ र त्यो समयलाई चाहिँ इङ्ग्लिसमा ऱ्याप्चर भनिन्छ, नेपालीमा उठाइलाने। यो ऱ्याप्चरको खास अर्थ चाहिँ परमानन्द है। यो प्रभुका जनहरूलाई जो सङ्कष्ट आउनुभन्दा अगाडि चाहिँ परमेश्वरले धार्मिक जनहरूलाई, पवित्र जनहरूलाई, परमेश्वरको निष्कोट भएर सेवा गर्ने, विश्वास गर्ने, परमेश्वरको महिमा गर्ने प्रिय जनहरूलाई चाहिँ उहाँले सङ्कष्टको समय अगाडि उहाँले उठाइलानुहुनेछ, शरीरमै उठाइलानुहुनेछ है। यो समयलाई चाहिँ रेप्चर समय भनिन्छ। यो समय आउन बाँकी छ। अहिले अन्तिम दिनको सुरुवातको चिन्हहरू अघि मत्तीको पुस्तकमा हेर्दैथ्यौँ। यो महासङ्कष्ट कालभन्दा अगाडि चाहिँ जाति जातिहरू को विरुद्धमा लडाइँ हुनेछ है। अनि किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य 7 पदमा। अनि त्यस पछाडि ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ भनेर मत्ती 24 अध्यायको 7 पदमा लेखेको छ। ठाउँ ठाउँमा अनिकालहरू अब आउनेछ। यो अब आउने दिनहरूमा जस्तै अहिले भर्खरै एउटा ठुलो भूकम्प गयो है हाम्रो नेपाल देशमा, त्यस्तै गरेर भूकम्पहरू संसारको अन्य भागमा पनि अन्याय कसैले पनि त्यसलाई भविष्यवाणी गर्न सक्दैन। मतलब त्यो भूकम्प कहिले आउँछ भनेर कसैले साइन्टिस्टहरूले पनि बताउन सक्दैन, तर परमेश्वरको वचनले भन्दछ ठुलो ठुलो भूकम्पहरू आउनेछ। त्यस पछाडि अब अनिकालको समय आउँदैछ। प्रियहरू, याद गर्नुहोस्, हामी विश्वासीहरूले पहिला नै बुझ्नुपर्छ, जातिको विरुद्धमा जाति लडाइँहरूको साथसाथै अब अनिकाल पनि आउनेवाला छ। खाना मिल्ने छैन, पैसा हामीसँग गोजीमा प्रशस्त हुन्छ तर किन्न जाँदा खाना पाइँदैन, सरसामान, अन्नपातहरू, तेल, दाल, घिउ इत्यादि बजारमा हुने छैन, किनभने उब्जनी अब परमेश्वरले स्वर्गबाट उब्जनीहरू रोकिदिनु हुनेछ। अनिकालको समय आउनेछ। त्यस पछाडि चाहिँ ऱ्याप्चरको समय अर्थात् उठाइलाने समय अब त्यस पछाडिको समय हुनेछ। अनि मत्ती 24 अध्यायको 40 पदमा यस्तो लेखेको छ, त्यस बेला दुईजना खेतबारीमा हुनेछ, एकजना लगिनेछ अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ अर्को छोडिनेछ। बडो रहस्यको कुरा छ यो, अन्य मानिसहरूलाई यो कुराको थाहा छैन, तर हामी प्रभुका जनहरू जो बाइबल अध्ययन गर्छौँ, धर्मशास्त्रलाई विश्वास गर्छौँ, यो सम्पूर्ण घटना सानो सानो बिन्दु पनि सत्य प्रकट हुँदै गइरहेको छ र यो एउटा घटना आउँदैछ र यो घटना चाहिँ अब महासङ्कष्ट काल अगाडिको समय हो, यसलाई रेप्चर भनिन्छ। यो रेप्चरको समयमा चाहिँ, उठाइलाने समयमा चाहिँ परमेश्वरको प्रिय धार्मिक जनहरूलाई चाहिँ परमेश्वरले शरीरमै उठाइलानुहुन्छ। यहाँनिर बडो रमणीय चित्रण प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। त्यो समय चाहिँ दुईजना जाँतो पिँधिरहेको हुनेछ है, एउटै जाँतोमा, तर एउटा चाहिँ ती हराउँछ अनि एउटा चाहिँ छोडिनेछ। अनि अर्को छोडिएकोले एकदमै आश्चर्यचकित हुँदै भन्छ, ओहो मेरो साथी यहीँ थियो, कहाँ गयो, कता गयो? अनि उसले त्यो शरीर पाउँदैन, उसको साथी पाउँदैन, किनकि उसलाई चाहिँ परमेश्वरले उठाइसक्नु भएको हुन्छ। अर्को हलो जोतिरहेको हुन्छ दुईजना साथीहरू, एकजना त्यहीँ हराउँछ, उसको शरीर उठाइ लगिनेछ, एउटा छोडिनेछ। अनि आफ्नो साथी छोडिएको साथीले आफ्नो साथीलाई खोज्दै गर्छ, कहाँ गयो कहाँ गयो। हिँड्दै गरेको मानिसहरू 5जना सँगै हिँडिरहेका हुन्छन्, 3जना ती हिँड्दा हिँड्दै हराउँछन्, 2जना छोडिन्छ। अनि उनीहरू 2जना चकित भएर त्रासले भरेर मेरा यी 3जना साथीहरू कता गए। धार्मिक जनहरूलाई परमेश्वरले शरीरमै उठाउनुहुन्छ। अब आउने केही समय पछाडि त्यसलाई ऱ्याप्चरको समय भनिन्छ। र प्रियहरू, यो ऱ्याप्चरको समयमा जो जो व्यक्ति विश्वासीहरू, प्रभुका विश्वासी जनहरू उठाइनेछ, तिनीहरू धन्यका हुन् भनेर परमेश्वरको वचनले भन्दछ। उनीहरू शरीरमै परमेश्वरले स्वर्गमा उठाइ लानुहुनेछ। आज हामी त्यो ऱ्याप्चरको निम्ति चाहिँ तयारी हुनुपर्नेछ। हाम्रो हृदयलाई, हाम्रो मनलाई, हाम्रो शरीरलाई, हाम्रो मण्डलीलाई अनि हाम्रो परिवारलाई सुरक्षित राखेर सबैभन्दा पहिला त आफ्नो जीवनलाई, हृदयलाई, जसले धार्मिकताको बाटोमा, जसले परमेश्वरको वचनको पूर्ण रूपमा समर्पित गरेर अर्पित गर्छन्, उनीहरूलाई परमेश्वरले धार्मिक जनको घोषणा गर्नुहुन्छ र उहाँले ऱ्याप्चरको समयमा ती धार्मिक जनहरूलाई उहाँले, पवित्र जनलाई उहाँले उठाउनुहुन्छ। धार्मिक साथसाथै पवित्र जनलाई परमेश्वरले ऱ्याप्चरको समयमा उठाउनुहुन्छ। त्यो दिन घरमा एउटै परिवारमा खाना खाइरहेका हुन्छन्, 6जना परिवारमध्ये 3जना हराउँछन्, 3जना त्यही छोडिनेछ। यो हराएको प्रिय जनहरू चाहिँ अति महिमित जनहरू हुन्, जसलाई चाहिँ परमेश्वरले ऱ्याप्चरको समयमा उठाएर लगेका हुन् र छोडिएकाहरू चाहिँ अब सङ्कष्टको कालमा सामना गर्नुपर्ने हुन्छ। महासङ्कष्ट कालमा छोडिएका विश्वासीहरू अनि महासङ्कष्ट कालमा भोग्ने विश्वासीहरू चाहिँ हामी हुन नपरोस् भनेर अहिलेदेखि नै प्रभुसँग प्रार्थना गरौँ। महासङ्कष्ट काल यति भयावह छ, यति कष्टदायक छ, जो कसैले सहन सक्दैन। यो परमेश्वरको वचन दानियलको पुस्तकमा एक समय, दुई समय र आदि समय भनेर भनेको छ र विद्वानहरूले यसलाई 3.5 वर्ष, जम्मा 7 वर्षको यो सङ्कष्टकाल हुनेछ। 7 वर्षको सङ्कष्टकालमा चाहिँ यो अति नै सङ्कष्ट, दुःखदायी, पीडादायी, यसलाई चाहिँ परमेश्वरले दुई भाग गरिदिनु भयो है। धेरै विद्वानहरूको अध्ययन अनुसार अनि हामी बाइबल अध्ययन गर्दै जाँदाखेरि के पाउँछौँ, दुई भाग गरिदिनु भयो। 7 वर्षको काललाई 3.5 वर्ष, 3.5 वर्ष गरेर दुई भाग गरिदिनु भयो। अनि त्यो एक समय, दुई समय र आदि समयको अर्थ चाहिँ 3.5 वर्ष हो, दानियलको पुस्तकमा लेखिएको छ। अनि यो 3.5 वर्षको अघिल्लो जो समयकाल चाहिँ विश्वासी अर्थात् क्रिस्चियनहरूलाई सताइने महासङ्कष्टको काल हो यो चाहिँ। र यतिखेर ख्रिस्ट विरोधीहरूको प्रभुत्व बढ्छ। प्रकाश 13 अध्यायको 18 पदमा 666 सङ्ख्याहरू लागू हुनेछ। 666 सङ्ख्याको विषयमा सबैलाई थाहा छ। यो चाहिँ त्यो एउटा मानिसको चिन्ह हो, त्यो पशुको सङ्ख्या हो भनेर लेखिएको छ। यो चाहिँ सबैले जानोस् कि त्यो चाहिँ मानिसको नाउँ हो। अनि यो 666 चाहिँ दाहिने हात कि त निधारमा लेखिनेछ अर्थात् राखिनेछ। जसले त्यो लाउँछ त्यसले चाहिँ किनबेच गर्न पाउँछ, खानु पाउँछ, बाँच्नु पाउँछ। त्यो चाहिँ शैतानको अधीनमा रहन्छ र उसको भक्त हो त्यो चाहिँ। तर विश्वासीहरू जसले चाहिँ यो मनाही गर्छ, 666 चाहिँ परमेश्वरको चिन्ह होइन भनेर जसले मनाही गर्छ, विरोध गर्छ, उसलाई चाहिँ यी 666 को अधीनमा बस्ने अधिकारीहरूले चाहिँ खेदो गर्छन्, मार्छन्, खान दिँदैन, किन्न पाउँदैन, घरमा बस्न पाउँदैन। उनीहरूको मूल उद्देश्य भनेको चाहिँ यो महासङ्कष्टकालमा चाहिँ ईसाईहरूलाई अर्थात् यीशु ख्रिस्टको चेलाहरू जसले विश्वास गर्छ उनीहरूलाई सताउनु, खेदो गर्नु, मार्नु, नाश गर्नु हो। र महासङ्कष्टको कालमा छोडेको विश्वासीहरूले जसले भोग्नुपर्छ अति नै दयनीय अवस्था छ। प्रियहरू, त्यो महासङ्कष्टको कालमा चाहिँ हामी जान नपरोस्। परमेश्वरले हामीलाई अगाडि नै ऱ्याप्चरको समयमा उठाउन् भनेर अब हाम्रो उद्देश्य, मेन उद्देश्य र हाम्रो जीवन चाहिँ त्यसमा अर्पित हुनुपर्छ। अनि यतिखेर महासङ्कष्टको कालमा मूर्ति बोल्छ। प्रकाश 13 अध्यायको 15 पदमा छ, त्यतिखेर अचम्मौतेका कामहरू शैतानको हातमा जान्छ। शैतानको हातमा त्यो शक्ति आउँछ जसले गर्दा उसले मूर्तिलाई बोल्न लाउँछ अनि मूर्ति बोल्न थाल्छ। अहिले बसिरहेको मूर्तिहरू सबैजना हात हलाउँदै तिमीहरूलाई शान्ति होस्, तिमीहरूलाई आशिष होस्, तिमीहरूलाई शक्ति होस् भन्दै त्यो महासङ्कष्टको कालमा मूर्तिहरू बोल्न थाल्छ। म नै ईश्वर हो, मलाई पूजा, मलाई ढोग भनेर मूर्तिले ढोग्न लाउँछ।
अचम्मको समय छ। यो महासङ्कष्टको कालमा 10 शक्तिशाली राज्यहरू प्रकाश 17 अध्यायको 12 पदमा 10वटा सिंहको वर्णन गरिएको छ। त्यो 10वटा सिंह भनेको चाहिँ 10वटा राज्यहरू हो जसले चाहिँ अहिले अधिकार पाएको छैन, तर महासङ्कष्टको कालमा चाहिँ त्यो शैतानको पक्षमा तिनीहरू जान्छन्, शैतानको अधीनमा हुन्छ। शैतानको अर्थात् ख्रिस्ट विरोधीको शक्तिमा अधिकारमा उनीहरूले त्यो शक्ति पाएको हुन्छ र यो 10 राजाले शासन गर्न थाल्छ। उनीहरूको राज्यमा चाहिँ मूर्ति पूजा गर्नुपर्ने अनि ख्रिस्ट विरोधीको शक्तिलाई प्रभुत्व दिन्छ अनि क्रिस्चियनहरूलाई उनीहरूले मार्छन्, नाश गर्छन्, खेदो गर्छन् अनि कोही पनि क्रिस्चियनहरू उनीहरूको देशमा उनीहरूले देख्न चाहँदैन। तर यो 3.5 वर्षको समय बित्दा नबित्दै परमेश्वरले स्वर्गबाट दुई साक्षीहरू पठाउनुहुन्छ। दुई साक्षी भनेर भनेको छ। प्रकाश 11 अध्यायको 3 देखि 12 पदसम्म हेर्दै 13 पदसम्म हेर्दै गयो भने ती दुई साक्षीहरूले चाहिँ यी संसारमा महासङ्कष्टमा छोडिएका विश्वासीहरूलाई बचाउनका लागि परमेश्वरको प्रेम उनीहरूमा प्रकट हुन्छन् र उनीहरूले चाहिँ क्रिस्चियनहरूलाई बचाउनको निम्ति मुखबाट आगो निकाल्ने, रगतको झरी बर्साउने अनि ख्रिस्ट विरोधीहरूले जसरी क्रिस्चियनहरूलाई सताउँछ उनीहरूले पनि ख्रिस्ट विरोधीहरूलाई त्यो 666 सङ्ख्या भएको त्यो शक्तिलाई उनीहरूले रोक्छ। उनीहरूले त्यतिखेर तिनीहरूलाई आगोले नाश पार्नु खोज्छ यी दुई साक्षीहरूले। अनि शैतानको शक्ति उनीहरूको प्रभुत्वलाई केही न केही रोक्छ अनि विश्वासीहरूलाई नाश गर्न नपाओस् भनेर परमेश्वरले यी दुई साक्षीहरूलाई एउटा ढालको रूपमा प्रयोग गर्नुहुन्छ। अनि धेरैजना विद्वानहरूले यी दुई साक्षीहरू चाहिँ को हो भन्दाखेरि पृथ्वीकै मानिसहरू जो मोशा र एलिया, जो शरीरमै उठाइ लगिएको थियो पुरानो नियममा, अर्थात् धेरै वर्ष अगाडि, धेरै हजार वर्ष अगाडि, र मोशा र एलिया चाहिँ त्यतिखेर चाहिँ त्यही आफ्नो शरीरमा यस पृथ्वीमा आउनुहुन्छ। तर उहाँहरूले त्यो 3.5 वर्षको अन्तिममा चाहिँ उहाँहरूलाई पनि शैतानले मारिदिनुहुन्छ अनि संसारको सबै त्यो ख्रिस्ट विरोधीहरूले चाहिँ सबैले हेर्नेछन् भनेको छ। तर 3 दिन पछाडि तिनले फेरि शक्ति पाएर पाउनेछ, फेरि जीवित भएर उठ्नेछ अनि स्वर्गमा त्यो शरीरमा तिनीहरू जानेछन् भनेर परमेश्वरको वचनले प्रकाश 11 अध्यायमा लेखिदिनु भएको छ। तब 3.5 वर्षको समय जो महासङ्कष्टको काल आदि बितेपछि अब आदिको समय चाहिँ रहेको 7 वर्षमध्ये 3.5 वर्ष चाहिँ अन्य जातिको निम्ति फेरि कष्टदायक परमेश्वरले बनाइदिनुहुन्छ। यतिखेर चाहिँ परमेश्वरले प्रकाशको पुस्तक 9 अध्यायमा 3 देखि 6 पदसम्म हेऱ्यो भने सलहको विषयमा लेखिएको छ है। यस्तो खालको सलह परमेश्वरले पठाउनुहुन्छ स्वर्गदेखि। त्यो सलह चाहिँ अहिले पृथ्वीमा कहीँ पनि छैन त्यस्तो किसिमको सलहहरू। प्रकाश 9 अध्यायको 3 देखि 7 वर्षसम्म यस्तो लेखिएको छ। म अलिकति यसलाई वर्णन गरिदिनेछु। त्यस धुवाबाट पृथ्वीमा सलहहरू निस्के र पृथ्वीका बिच्छीहरूको जस्तो शक्ति तिनीहरूलाई दियो। तिनीहरूलाई आदेश दियो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई पनि हानि नगर्नु, तर मानव जातिलाई तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। तिनीहरूलाई मारी त नहाल्नु, तर 5 महिनासम्म यातना दिनु भन्ने तिनीहरूलाई अख्तियार दियो। र मानिसहरूलाई बिच्छीले डस्दा कस्तो हुन्छ त्यस्तै पीडा तिनीहरूले त्यो पीडा त्यस्तै थियो। ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्। तिनीहरूले मर्न इच्छा गर्नेछन् तर मृत्यु तिनीहरूबाट भाग्नेछ। ती सलहरूको रूप लडाईँको निम्ति तयार पारिराखेको घोडाहरूको जस्तो थियो। तिनीहरूका शिरमा सुनका मुकुटहरू जस्ता केही थिए र तिनीहरूका अनुहार चाहिँ मानिसका अनुहार जस्तै थिए। तिनीहरूका केश स्त्रीका केश जस्तै थिए र तिनीहरूका दाँत सिंहका दाँत जस्तै थिए। अनि तिनीहरूका छातीका कवच फलामका थिए र तिनीहरूका पखेटाको आवाज लडाईँमा दगुर्ने धेरै रथ घोडाहरूको आवाज जस्तै थियो। प्रियहरू, यो एउटा सलह, यस्तो किसिमको सलह त्यो अन्तिम दिनमा परमेश्वरले बनाउनु हुनेछ। मैले यहाँ सानो कोरी दिएको छु। यो सलह चाहिँ यस्तो किसिमको हुन्छ, तिनीहरूको शिरमा मुकुट मान्छेको जस्तो, मान्छेको अनुहार जस्तो छ, मुकुट लगाइएको छ, अनि केश चाहिँ स्त्रीको छ, अनुहार सिंहको जस्तो, दाराहरू दाँतहरू निस्केका छन्, पुच्छर चाहिँ बिच्छीको जस्तो छ, पखेटा छ, अनि अगाडि छातीमा कवच छ फलामको। अनि यिनीहरूले मानिसहरूलाई त्यो ख्रिस्ट विरोधी है शैतानको पक्षमा 666को संख्या भएको मानिसहरूलाई चाहिँ टोक्नेछ। अनि बिच्छीले चिल्ला कस्तो हुन्छ, 5 महिनासम्म त्यसको खिल हुन्छ, मानिसहरू छटपटाउनेछ अनि मृत्युलाई खोज्नेछ, मलाई मारिदेऊ, म मर्न चाहन्छु भन्छ, तर त्यो बिच्छीको त्यो विषको पीडा सँगसँगै उनीहरू छटपटिरहन्छ, मृत्यु आउँदैन। 5 महिनासम्म एकचोटि सलहले टोकेको उनीहरूको पीडा भइरहनेछ। यो चाहिँ विश्वासीहरूको आत्मा बचाउनका लागि अब 3.5 वर्षको उसो चाहिँ अन्य जातिहरूलाई यो सतावट आउनेछ। अनि यो सलहहरूले उनीहरूलाई खाइरहनेछ, निधारमा टोक्नेछ, टोक्छ, मुखमा टोक्छ, शरीरमा टोक्छ र उनीहरू चिच्याउन थाल्छन्, कराउन थाल्छन्। जसको निधारमा परमेश्वरको नाउँ छैन तिनीहरूलाई चाहिँ यो सलहले टोक्नेछ भनेर परमेश्वरको वचनले भन्दछ। अर्थात् जसको हात र निधारमा 666 सङ्ख्या छ, शैतानको सङ्ख्या छ, तिनीहरूलाई चाहिँ सलहले। अर्को घोडचडीको फौज भनेर 9 अध्यायको 16 पददेखि 21 पदसम्म छ। त्यो घोडचडी 16 पददेखि हामी हेर्दै यस्तो अर्को एउटा विनाशकारी एउटा शक्ति परमेश्वरले पठाउनुहुन्छ। यहाँ 16 पदमा लेखेको छ, ती घोडसवार फौजको सङ्ख्या 20 करोड थियो। मेरो दर्शनमा देखेका घोडा र घोडसवारहरू यस्ता थिए, तिनीहरूका छातीका कवचहरू आगोको नीलमणि र गन्धकको रङका थिए। ती घोडाहरूका शिर सिंहहरूका शिर जस्ता थिए। तिनीहरूका मुखका आगो, धुवाँ र गन्धक निस्कन्थे। तिनीहरूका मुखबाट निस्केका आगो र धुवाँ र गन्धकका 3 विपत्तिद्वारा मानिस जातिको 1/3 मारियो। र यो सलह पछाडि चाहिँ परमेश्वरले अर्को एउटा हानिकारक प्राणी है आत्मा उहाँले पठाउनुहुन्छ, जो चाहिँ घोडचडीको फौज भनेर परमेश्वरले लेख्नु भएको छ। अनि यो यस्तो किसिमको एउटा जनावर थियो, आकृति हेर्दाखेरि सिंहको टाउको थियो, टाउको हेर्दा सिंह जस्तै थियो। अनि उसको मुखबाट आगो र धुवाँ गन्धक निस्किन्थ्यो। यसले चाहिँ मानिस जातिलाई मार्थ्यो, एक तिहाई मानिसहरूलाई मार्यो भनेर भनेको छ। उसको पुच्छर चाहिँ सर्पको थियो, अनि यो पुच्छरले चाहिँ मानिसहरूलाई डस्थ्यो अनि त्यो मानिसहरू मर्थ्यो है। छातीमा कवच थियो अनि उसको यो घोडचरी जो घोडाको शरीर चाहिँ सिंहको जस्तै थियो। अनि यहाँ चाहिँ घोडचरी एउटा मानिस यहाँनिर बस्थे है। अनि यसरी यो जनावरले चाहिँ मानिसलाई नाश गर्थे। यो दोस्रो किसिमको आत्मा अर्थात् जनावर जो चाहिँ अहिले छैन पृथ्वीमा, त्यतिखेर महासङ्कष्टको समयमा आदि समयमा परमेश्वरले अन्य जातिहरूलाई अर्थात् ख्रिस्ट विरोधीहरूलाई सतावट गर्नको निम्ति, नाश गर्नको निम्ति स्वर्गबाट यी यस्ता प्राणीहरू परमेश्वरले पठाउनुहुनेछ। घाउ खटिरा निस्किनेछ। त्यतिखेर मानिसहरूको शरीरमा जो यो मानिसहरू चाहिँ ख्रिस्ट विरोधी मानिसहरू है, जसले चाहिँ ख्रिस्टको विरोध गर्छ, क्रिस्चियनहरूको विरोध गर्छ, त्यतिखेर चाहिँ यति डरलाग्दो घाउ खटिरा निस्किनेछ, पोल्छ, दुख्छ, खानु हुँदैन, तर पनि मृत्यु आउँदैन। उनीहरूले त्यतिखेर पश्चाताप गर्नुको सट्टामा प्रकाश 16 अध्यायको 2 पदमा लेखेको छ, तर परमेश्वरलाई उल्टै उनीहरूले श्राप दिन्छ। चर्को घाम पर्नेछ अनि त्यो घाम यति साह्रो डरलाग्दो, अब आउने यो महासङ्कष्टको समयमा यति डरलाग्दो घाम को ताप हुनेछ कि टिनहरू डढ्नेछ, रुखहरू डढ्नेछ, बाटोमा हिँड्दा हिँड्दै पोथ्राहरू अनि सुकेको पत्ताहरू जल्नेछ घामको तापले गर्दा, मान्छेहरू डढेर कालो हुनेछ, त्यति चर्को घाम पर्नेछ। त्यतिखेर मानिसहरू, ख्रिस्ट विरोधी मानिसहरूले घामलाई हेरेर, स्वर्गतिर हेरेर परमेश्वरलाई श्राप गर्नेछ। पश्चाताप गर्नुको सट्टामा परमेश्वरलाई श्राप दिनेछ भनेर परमेश्वरको वचनले भनेको छ। त्यतिखेर पनि मानिसको हृदय परिवर्तन हुने छैन, ख्रिस्ट विरोधी नै रहिरहनेछ, उनीहरूले पश्चाताप गर्ने छैन। एक एक मनको असिना प्रकाश 16 अध्यायको 21 पदमा यो अब महासङ्कष्टको दोस्रो भागमा चाहिँ अघिदेखि मैले भनिरहेको छु, अब ख्रिस्ट विरोधी अर्थात् क्रिस्चियनहरूलाई विरोध गर्ने अनि नाश गर्ने जो जातिहरू छ संसारमा, तिनीहरूको शरीर अथवा आत्माको कष्टको लागि उनीहरूले पश्चाताप गरिहाल्छन् कि र पश्चाताप गरेर परमेश्वरको राज्यमा आउँछन् कि भनेर केही अवसर राख्नको लागि परमेश्वरले स्वर्गबाट यो आपत्तिहरू, विपत्तिहरू पठाइदिनु हुनेछ। एक एक मनको असिना 40 किलोको असिनाहरू पर्नेछ, घर किचिन्छ, गाडी किचिन्छ, धन जन सम्पत्ति नाश हुन्छ। तर पनि धर्मशास्त्रमा लेखेको छ तिनीहरूले परमेश्वरलाई पश्चाताप गर्न छोडेर बरु उल्टै परमेश्वरलाई श्राप दिए भनेर भनेको छ। अनि यस्ता धेरै अनि रोग कष्ट बिमारहरू आउनेछ, अनि भ्यागुता भयानक भूकम्प पनि आउनेछ। त्यतिखेर पनि फेरि ठुलो ठुलो भूकम्पहरू आउनेछन् भनेर भनेको छ। अनि काल परिरहनेछ। त्यस पछाडि 1000 वर्ष, त्यो 3.5 वर्ष सक्नु बित्तिकै यो सम्पूर्ण 7 वर्षको समय अवधि पुरा भएपछि चाहिँ ख्रीष्टको 1000 सालको शासन सुरु हुनेछ भनेर भनेको छ। प्रियहरू, म आज यहीँसम्म राख्छु। अर्को एपिसोडमा फेरि पनि ख्रीष्टको 1000 सालको शासन कस्तो हुनेछ अनि कोहरू चाहिँ 1000 सालको ख्रीष्टको शासनमा रहनेछ, त्यो शासन कस्तो हुनेछ भन्ने विषयमा बोल्नेछु। धन्यवाद।